नमस्कार सबैजनालाई मेरो यस तामाङ भ्लगमा। तपाईहरु सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ अलिकति यो चिसोको कारणले गर्दा रुगाखोकी लाएर साह्रै गाह्रो भएको छ हैन। अनि आज चाहिँ म सानो काम गर्न खोजिरहेको छु हैन। काम भन्दा पनि अब मेरो बुढीले चाहिँ एउटा ट्वाकमा चाहिँ गुन्द्रुक हालिरहेछ। त्यो लगभग आज 12-13 दिन जति भएको मलाई लाग्छ। अनि त्यसलाई चाहिँ मैले चाहिँ निकालेर यहाँ सुकाउँदैछु साथीहरू हैन। गुन्द्रुक चाहिँ देख्न सक्नुहुनेछ साथीहरू, यसमा राखेको छ हैन, यसमा ट्वाकमा हैन। यो पनि केही समयको लागि हुन्छ नि त हामी नेपालीहरूको लागि। अनि अब यसलाई मैले झिकेर सुकाउने छु। अब चाहिँ मैले यो निकाल्नु लागेको छ। यसरी खान्छ, माथिको चाहिँ यस्तो कस्तो कलरको भएछ देख्न सक्नुहुनेछ हैन, ब्राउन कलरको।
ओइ नानीहरू।
अब मैले चाहिँ यसलाई चाहिँ यो निकालेर सुकाउँदैछु हैन नौलोमा। लगभग मेरो बुढीले चाहिँ यो 10-12 दिन यो सुकाउनुपर्छ। अनि ल वा कस्तो राम्रो बास्ना, मिठो। अनि त्यसमा चाहिँ गुन्द्रुक बनाउँदा चाहिँ अलिअलि चाहिँ एकदम कसेर खानुपर्ने रहेछ हैन। देख्न सक्नुहुनेछ यो चाहिँ अब कस्तो राम्रो, कस्तो बास्ना आएछ है, कस्तो मिठो देख्न सक्नुहुनेछ साथीहरू। आफू खानको लागि चाहिँ सानो चक्लेटको बट्टामा पनि राख्न सक्नुहुने रहेछ। मुनि चाहिँ पानी जमेछ भयो होला। हो ल ल ल ल गाइजहरू होइन, यो गुन्द्रुक चाहिँ 2 दिन सुकायो आज। 2 दिन सुकाउँदा चाहिँ यस्तो गरी सुकेछ होइन। सुकिसकेपछि चाहिँ दिउँसो काट्यो भने चाहिँ धुलो हुन्छ र अहिले काट्यो भने चाहिँ ठ्याक्क सिक्दै भिजाएपछि चाहिँ ठ्याक्क हुन्छ। भोलि पर्सि चाहिँ पकाउनु हुँदाखेरि यसरी भन्दा पनि यसरी काटेर टक्क राखेपछि सहिलो हुन्छ नि त साथीहरू। यो चाहिँ अब मेरो सालीलाई एकदम मिठो लाग्छ, त्यो भएर सालीको साथीहरू यदि विदेश जाने छन् भने ऊ सालीको लागि बनाएको गुन्द्रुक हो यो होइन दिदीले।
अमिलो चाहिँ एकदमै धेरै।
अनि अमिलो चाहिँ एकदम राम्रो छ, एकदम बास्ना पनि मकमक आइरहेको होला तपाईँहरूलाई पनि होइन। अहिले तपाईँहरूलाई मकमक आइरहेको होला कहाँ क्यामेरामा त मकमक आउनु। यसरी काटेर राखिसकेपछि चाहिँ बुढी भोलि पर्सि पकाउनुलाई सहिलो हुन्छ कि किन काट्ने बुढो भन्छ नि तिमी, कस्तो राम्रो हुन्छ होइन।
कैँची लाग्दैन नि त।
ए कहीँ त्यस्तो लागिहाल्छ नि यार साथीहरू होइन। यसरी काट्ने होइन। ल अब भयो भयो, अब यसरी काटेर राखेपछि पकाउनुलाई सहिलो हुन्छ होइन। अनि पकाउँदा एउटै झुप्पा हुँदैन नि त है बुढी, यसरी काटेर राख्ने है।
हस्।
अब पहिला पहिला त्यत्तिकै राखिन्थ्यो नि होइन। यसरी काटेर राखिसकेपछि भोलि पर्सि तिमीलाई नै पकाउँदाखेरि सहिलो हुन्छ कि बुढी।
हो र।
हो नि, यसरी काटिसकेपछि पकाउन सजिलो
गुन्द्रुक पकाउने खाने आधी भुँडीमा पुग्यो, आधी यहाँ अड्किनु पर्छ है दाँतमा।
हुन्छ। त्यस्तो हुन्छ नि त, आधी भुँडीमा पुग्यो होइन, आधी बाटो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसरी काटेर राख्नुपर्छ गाइजहरू होइन। ल काटिसकेपछि नि यसरी टक्क अब यति ट्याक्क लाएर पकाउँदा यति ठ्याक्क हालेर पकाउने है बुढी।
अब पुग्ने हो।
ल गाइजहरू ल होइन, एक चक्लेटको एक डिब्बा गुन्द्रुक राख्दा पनि यति गुन्द्रुक हुँदो रहेछ होइन। यो चाहिँ घटीमा पनि लगभग 1 2 धेरै धेरै हुन्छ। थोरै हालेर आलु टक्क आलुसँग मिसाएर टक्क भोटा मासुसँग पनि भयो, जेसँग मिसाएर खाँदा पनि एकदम मिठो हुन्छ गाइजहरू होइन। र अनि गुन्द्रुक चाहिँ एकदम मिठो छ, एकदम राम्रो, एकदम अमिलो पाराको। अहिले पनि कस्तो मिठो छ होइन। अनि यदि पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नु होला है त गाइजहरू।
अनि तपाईँहरूको लाइक कमेन्ट सेयरले गर्दाखेरि म व्हिलचेयर यात्री रामबहादुर तामाङ अगाडि बढ्न सपोर्ट मिल्नेछ।